बेसिक जर्मन अल्फाबेटहरू। हेलो एन्ड welcome सबैजनालाई, हाम्रो A1 को फर्स्ट क्लासमा हजुरहरूलाई स्वागत छ। आज हामी पढ्न जाँदैछौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ, जर्मन अल्फाबेटहरू चाहिँ सिमिलर नै छ इङ्ग्लिस अल्फाबेटहरूसँग, तर यसको प्रोनाउन्सिएसनमा चाहिँ डिफ्रेन्ट हुन जान्छ। जस्तै आ, बे, चे, डे, ए, एफ, गे, ह, इ, य, का, L, M, N, O, P, Q, R, S, T, U, V, V, X, Y, Z। यसरी चाहिँ प्रोनाउन्सिएसन हुन जान्छ र मसँगै रिपिट गरिदिनुहोस् है। आ, बे, चे, डे, ए, एफ, गे, ह, इ, य, का, L, M, N, O, P, Q, R, S, T, U, V, V, X, Y, Z। Okay, यसरी चाहिँ हाम्रो प्रोनाउन्सिएसन भइहाल्यो। यो बाहेक हाम्रो जर्मनमा चारवटा एक्स्ट्रा लेटर छ है। तीनवटा चाहिँ उमलाउट छ, एउटा एस्टेट छ। यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ, जसलाई चाहिँ उमलाउट भनिन्छ। उमलाउट चाहिँ तीनवटा छ है। ए उमलाउट, उमलाउट भनेको चाहिँ हाम्रो नर्मल लेटरमा नै कुनै लेटरमा यसो दुईवटा थोप्ला आयो भने, माथि चाहिँ दुईवटा थोप्ला आयो भने त्यसलाई उमलाउट भनिन्छ। यसको प्रोनाउन्स चाहिँ नर्मल वर्ड भन्दा, नर्मल अल्फाबेट भन्दा डिफ्रेन्ट हुन जान्छ है। ए उमलाउट, ओ उमलाउट, you उमलाउट। अब यसको प्रोनाउन्स हेरौँ है। ए उमलाउटको प्रोनाउन्स चाहिँ हाम्रो नर्मल ए हुन्छ नि, इङ्ग्लिसको ए, इङ्ग्लिस अल्फाबेटको ए, त्यसरी नै यसको प्रोनाउन्स हुन्छ। ए उमलाउट देख्यौँ भने हामीले ए प्रोनाउन्स गर्ने, ओ उमलाउट देख्यौँ भने चाहिँ यु, यु थोरै लामो निकाल्नु पर्यो, यु, इ वाइ ओ यु, यो टाइपको साउन्ड आउनु पर्यो। यु उमलाउटको चाहिँ इ why you, you, you आउनु पर्यो है। अब एउटा एउटा इक्जाम्पल हेरौँ। एर्स्टिन, एर्स्टिन। अब यहाँनिर हाम्रो ए मात्र हुन्थ्यो भने त प्रोनाउन्सिएसन आ हुन्थ्यो नि त, तर यहाँनिर उमलाउट आइसकेपछि आर्स्टिन नभएर एर्स्टिन। एर्स्टिन भनेको चाहिँ फिमेल डक्टर है। त्यसपछि ओ उमलाउटको इक्जाम्पल यहाँनिर छ, ह्योरेन, ह्योरेन, योको साउन्ड आयो नि त, ह्योरेन। ह्योरेन भनेको चाहिँ टु लिसन है। त्यसै गरी यु उमलाउटको लागि यहाँ छ फुन्फ, फुन्फ, यु आयो नि त, यो वाला प्रोनाउन्स आयो। फुन्फ भनेको चाहिँ नम्बर 5 है। ल, यो तीनवटा एक्स्ट्रा लेटर भयो। यो सँगै एउटा एसचेट भन्ने छ, बी जस्तो, तर बी जस्तो भए पनि यसलाई बी चाहिँ भन्नु मिल्दैन, यहाँनिर ग्याप हुनु पर्यो है। बी जस्तै जस्तै छ तर बी चाहिँ भन्नु मिल्दैन यसलाई, यसलाई चाहिँ एसचेट भनिन्छ। यो चाहिँ दुईवटा एस मिलेर बनेको हुन्छ। प्रोनाउन्सिएसन चाहिँ डबल एस वा एस सार्प यसको प्रोनाउन्स गरिन्छ। एक्जाम्पलको लागि हाइस, स, डबल एसको प्रोनाउन्स आयो नि त, हाइस, इस हाइस वालाको हाइस। यसरी चारवटा एक्स्ट्रा लेटर हुन्छ जर्मनको अल्फाबेटमा। होप सबैजनाले बुझ्नुभयो होला। यो चाहिँ रह्यो अल्फाबेटको कुरा। अब भनि नै हाले, आबाट चेटसम्म भइहाल्यो। त्यसपछि चारवटा एक्स्ट्रा लेटर छ, तिनवटा चाहिँ उम्लाउट भयो, एउटा एसजेड। त्यसै गरी हाम्रो यो अल्फाबेटमा याद राख्नुपर्ने कुरा है, यदि एस भन्दा पछाडि भोवेल लेटर AEIOU आउँछ भने हामीले यति बेला जे को प्रोनाउन्सिएसन गर्छौँ है। यदि एस भन्दा पछाडि AEIOU आएको छ भने हामीले त्यति बेला जे को प्रोनाउन्स गर्छौँ। जस्तै SA जा, SU जु, SE जे, SI जी, SO जो। यसरी एसको पछाडि भोवेल लेटर आयो भने जे को प्रोनाउन्स हुन्छ है। यो कुरा हामीले याद राख्नु पर्यो। ल, आजलाई यति नै। होप सबैजनाले बुझ्नुभयो होला। हाम्रो A1 को कम्प्लिट भिडियो चाहिन्छ भने हामीलाई भाषा पोइन्टलाई सब्सक्राइब गर्नु होला, फलो ए लाइक कमेन्ट सबै गर्नु होला। बाई, भेटौँ अर्को भिडियोमा।